नमस्ते साथीहरू, आज यो भिडियोमा रबि, बालेन र कुलमान बिचको मिलनविन्दु के हुन सक्छ भन्ने विषयमा चर्चा गरौँ। साथीहरू, फरक पहिचान, फरक स्वभाव र फरक राजनीतिक तथा सामाजिक पुँजी भएका व्यक्तिहरू एकै ठाउँमा आउँदाखेरि उनीहरूको बीचमा स्वार्थको द्वन्द्व हुनु अथवा शक्तिको द्वन्द्व हुनु त स्वाभाविक हो। अझै पनि राजनीति भनेको त एउटा शक्तिको खेल हो। मानिसहरूले शक्ति आर्जन गर्न चाहन्छन् राजनीतिमा लागेर भनिसकेपछि उनीहरूको बीचमा शक्तिको सङ्घर्ष हुनु अर्थात् शक्तिको द्वन्द्व हुनु स्वाभाविक हो, यो मानवीय स्वभाव हो। तर मिलेर जानुको विकल्प पनि त छैन। कवि अर्जुन पराजुलीको यो कविता अहिलेको तितो यथार्थ हो। मिल्यौ भने बाइपङ्खे रेलमा, मिलेनौ भने नखुको जेलमा, हुने यही नै हो। त्यसकारण यी तीनजना मिल्नुको विकल्पै छैन। अब फरक फरक क्षमता, पहिचान र पुँजी भएका व्यक्तिहरू कसरी मिल्न सक्छन् त? त्यसको मिलनविन्दु के हुन सक्छ त? आज हामी त्यो विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला रबि, बालेन र कुलमान एउटै पार्टीबाट अर्थात् एउटै चुनाव चिन्हबाट निर्वाचनमा जाँदाखेरि यिनीहरूको बीचमा हुन सक्ने स्वार्थको द्वन्द्व अर्थात् शक्तिको द्वन्द्व कहाँ कहाँ हुन सक्छ त? त्यस्ता शक्तिका इपिसेन्टरहरू के के हुन सक्छन् त भन्ने विषयमा चर्चा गरौँ। एक नम्बर हो, एउटै पार्टीबाट जाने भइसकेपछि पार्टीको नेतृत्व, पार्टीको अध्यक्ष अथवा सभापति को हुने, यसमा यिनीहरूको बीचमा शक्तिको द्वन्द्व हुन सक्छ। त्यसैगरी दुई नम्बर हो प्रधानमन्त्रीको उम्मेदवार। अब प्रधानमन्त्रीको उम्मेदवार को बन्ने त? यो पनि अर्को शक्तिको द्वन्द्व हो। त्यसैगरी तेस्रो हो, अब निकट भविष्यमा नै निर्वाचन आउँदैछ, पर्सि पुसको 14 गतेसम्म समानुपातिक निर्वाचनको बन्द सूची बुझाउनु पर्नेछ। अब कसको भागमा कति पार्ने त, यसको भागभन्डा कसरी गर्ने, यो अर्को शक्तिको द्वन्द्व हो। त्यसैगरी 4 नम्बरमा अब एउटै पार्टी हुने भइसकेपछि त केन्द्रीय सदस्यको सङ्ख्याले पनि फरक पार्ने भयो, किनकि केन्द्रीय सदस्य सङ्ख्यामा ठुलो पावर हुन्छ। केन्द्रीय सदस्यको बहुमतले पार्टीलाई नै विघटन गर्न पनि सकिन्छ, पार्टीको विधान परिवर्तन गर्न पनि सकिन्छ, नीति परिवर्तन गर्न पनि सकिन्छ, पार्टीलाई टुक्र्याउन पनि सकिन्छ, जे पनि गर्न सकिन्छ। त्यसकारण कसको सङ्ख्या कति हुने यसमा पनि द्वन्द्व हुन सक्छ। त्यसै गरी पार्टीको नाममा द्वन्द्व हुन सक्छ भने चुनाव चिन्हमा पनि द्वन्द्व हुन सक्छ। त्यसो भने आउनु सबैभन्दा पहिला यी तीनजना व्यक्तिहरूका स्वभाव, पहिचान र राजनीतिक तथा सामाजिक पुँजीको बारेमा हामी तुलना गरौँ। के के समानता छन्, के के भिन्नता छन्। एक नम्बरमा छ स्वभाव। रबि लामिछाने अलि बहिर्मुखी स्वभावका छन्, अलि संवादमुखी छन् भने बालेन शाह अलि अन्तर्मुखी स्वभावका छन्, खासै संवाद गर्न नरुचाउने खालका छन् भने कुलमान घिसिङ पनि अन्तर्मुखी स्वभावकै हुन्, तर बालेन शाहभन्दा अलिकति जनतासँग घुलमिल गर्न सक्ने, संवाद गर्न सक्ने क्षमता उनमा छ। त्यसै गरी दुई नम्बरमा छ जनभावना। रबि लामिछानेले जनभावनालाई सजिलै क्याच गर्न सक्ने क्षमता राख्छन् भने बालेन शाह जनतासँग त्यति आत्मीय संवाद नगर्ने भएको कारणले खासै जनभावना क्याच गर्न सकिने देखिँदैन। जेनजी आन्दोलनपछि पनि उनले खासै जनभावना क्याच गरेको देखिएन, यद्यपि यसमा उनको आफ्नो व्यक्तिगत पारिवारिक समस्या पनि हुन सक्छ। त्यसै गरी कुलमान घिसिङले पनि रबि लामिछानेले जति जनभावना क्याच गर्न सक्ने त होइनन्, तर जनभावनालाई सम्बोधन गर्नको लागि चाहिँ उनी अग्रसर हुने व्यक्ति चाहिँ हुन्। त्यसै गरी 3 नम्बरमा छ सामाजिक मुद्दा। रबि लामिछानेले जहिले पनि सामाजिक मुद्दालाई अगाडि लिएर हिँड्छन्, तर बालेन शाहले सामाजिक मुद्दा भन्दा पनि अलिकति प्राविधिक रूपमा सोचेको देखिन्छ। सायद यो उनको स्वभावको कारणले पनि होला। उनले चाहिँ स्रोतहरूलाई पहिचान गर्ने र यो स्रोत अनुसार कति काम गर्न सकिन्छ भनेर प्राविधिक रूपमा उनले विश्लेषण गर्ने गर्छन् भने कुलमान घिसिङले पनि प्राविधिक रूपमा नै सोध्छन्, तर बालेन शाहले भन्दा अलिकति बढी सामाजिक मुद्दालाई सम्बोधन गर्न खोजेको कुलमान घिसिङले देखिन्छ। त्यसै गरी 4 नम्बरमा छ नेतृत्व क्षमता। रबि लामिछानेको राजनीतिक रूपमा नेतृत्व गर्ने क्षमता अत्यन्तै राम्रो छ भने बालेन शाहले कार्यकारी प्रमुख भएर काम गर्न सक्ने क्षमता राम्रो देखिन्छ। त्यसै गरी कुलमान घिसिङ पनि कार्यकारी प्रमुख भएर काम गर्न सक्ने क्षमता राम्रो देखिन्छ। उनले लोडसेडिङ मुक्त गराएर होस् या अहिले अन्तरिम सरकारको मन्त्री बनेर नै किन नहोस्, काम गर्ने क्षमता चाहिँ उनले देखाएका छन्, तर राजनीतिक रूपमा रबि लामिछानेले जति नेतृत्व गर्न सक्ने क्षमता उनमा पनि खासै देखिँदैन। त्यसै गरी 5 नम्बरमा छ राजनीतिक पुँजी। अब रबि लामिछानेको राजनीतिक पुँजी अहिलेको अवस्थामा अत्यन्त राम्रो छ, किनकि केन्द्रदेखि स्थानीय तहसम्म चाहिँ रबि लामिछानेको आफ्नै सङ्गठन छ। राजसभा पार्टी अहिले ब्रान्डको रूपमा अगाडि आएको छ। तर बालेन शाहको राजनीतिक पुँजी त्यति धेरै छैन, उनका फ्यान फलोइङहरू धेरै छन्। एउटा लौरो चुनाव चिन्ह ब्रान्ड त छ, तर त्यो सबै वर्गका नागरिकहरूले चिन्दैनन्।
त्यसकारण रबि लामिछानेको तुलनामा बालेन शाहको राजनीतिक पुँजी त्यति धेरै देखिँदैन भने कुलमान घिसिङको पनि रबि लामिछानेको तुलनामा राजनीतिक पुँजी खासै छैन। तर यो उज्यालो भन्ने ब्रान्ड र यो चिमको ब्रान्डले गर्दाखेरि चाहिँ अहिले अलिकति आफैले पार्टी पनि खोलेको हुँदाखेरि चाहिँ उनको पनि केही हदसम्म राजनीतिक पुँजी राम्रै देखिन्छ। त्यसै गरी 6 नम्बरमा छ सामाजिक पुँजी। रबि लामिछानेको पनि सामाजिक पुँजी पहिला अत्यन्त राम्रो थियो, अहिले विभिन्न मुद्दा मामिलाको कारणले गर्दाखेरि केही धुलमिल भएको हो कि जस्तो चाहिँ देखिन्छ भने बालेन शाहको सामाजिक पुँजी अत्यन्त अब्बल छ। देशभरि उनका जति फ्यान फलोइङ कसैका पनि छैनन्। यदि उनले चाहे भने सामाजिक रूपमा छोटो समयमा ठुलो परिवर्तन गर्न सक्छन्। उनले बोलेको एउटा बोलीले पनि समाजमा भुइँचालो ल्याउन सक्छ। यति धेरै सामाजिक रूपमा शक्तिशाली बालेन शाह छन्। त्यसै गरी कुलमान घिसिङको पनि सामाजिक पुँजी राम्रै छ। उनले पनि लोड सेडिङको अन्त्य गरेका हुन्, उज्यालो नेपालको नायक भनेर सामाजिक रूपमा मानिसहरूले उनलाई चिन्छन्। तर बालेन शाहको जति सामाजिक पुँजी कुलमान घिसिङको पनि खासै देखिँदैन। त्यसो भने यी सम्पूर्ण स्वभावहरू, उनीहरूका पुँजी र फरक पहिचानको आधारमा अब अघि मैले भनेका शक्तिका एपिसेन्टरहरूमा कसरी शक्तिको ब्यालेन्स अथवा स्वार्थको ब्यालेन्स गर्न सकिन्छ त, यिनीहरूको बिचको मिलनविन्दु खोज्न सकिन्छ त, त्यो विषयमा हामीले विश्लेषण गरौँ। एक नम्बरमा छ पार्टीको नेतृत्व। अब पार्टीको सभापति अथवा अध्यक्ष पद चाहिँ यी क्षमताको आधारमा रबि लामिछानेलाई नै दिनुपर्छ, किनकि उनी जति अब्बल अरू दुईजना देखिएनन्। त्यसै गरी 2 नम्बरमा शक्तिको द्वन्द्व हुने ठाउँ हो प्रधानमन्त्रीको उम्मेदवार। अब रबि लामिछानेमाथि विभिन्न कानुनी जटिलताहरू छन्, त्यसकारण अहिले रबि लामिछानेले कम्प्रोमाइज गरेर बालेन शाह अथवा कुलमान घिसिङलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनाउनु पर्ने हुन्छ। अब तुलनात्मक रूपमा बालेन शाह बढी योग्य देखिन्छन्, किनकि उनलाई सामाजिक रूपमा ठुलो समर्थन छ र उनले चाहे भने छोटो समयमा धेरै ठुलो परिवर्तन गर्न पनि सक्छन्। तर बालेन शाह चुनावमै उठ्ने नउठ्ने पनि स्योर भएको छैन। त्यसै गरी कुलमान घिसिङ पनि प्रधानमन्त्रीका गतिला दावेदार हुन्। उनले त अझ काम गरेर देखाइसकेका छन्, काम गर्न सक्ने क्षमता उनमा पनि देखिन्छ। त्यसकारण यी दुईजना मध्ये को प्रधानमन्त्रीको उम्मेदवार बन्ने भनेर यी दुईजनालाई नै छोडिदिनुपर्छ। यिनीहरू दुईजना बसेर वान टु वान वार्ता गरेर टुङ्गाउँछन् को हुने हो, एकले अर्कालाई सहमति दिएपछि त सकिहाल्यो। त्यसै गरी 3 नम्बरमा छ समानुपातिक सिटको भागभन्डा। अब अहिले रबि लामिछानेले 70-30 को चाहिँ भागभन्डा सुनाएको र बालेन शाहले नमानेको भन्ने कुरा आएको छ। यदि रबि, बालेन, कुलमान तिनैजनाको चाहिँ देश बनाउने, देशको विकास गर्ने, देशको कायापलट गर्ने उनीहरूको चाहिँ इच्छा हो, चाहना हो भने चाहिँ यसमा कम्प्रोमाइज गर्नै पर्छ। त्यसै गरी अर्को शक्तिको द्वन्द्व हुने ठाउँ हो केन्द्रीय सदस्य सङ्ख्याको भागभन्डा। अब केन्द्रीय सदस्यमा यति पावर हुन्छ कि लोकतन्त्रमा केन्द्रीय सदस्यको बहुमतले कुनै पनि नीति परिवर्तन गर्न सक्छ, पार्टीको विधानै परिवर्तन गर्न पनि सक्छ, पार्टीलाई विघटनै गर्न पनि सक्छ, पार्टी फुटाउन पनि सक्छ। त्यसकारण यसमा द्वन्द्व हुनु स्वाभाविक हो। अब 50-50 नभइकन चाहिँ बालेन कुलमान मान्नेवाला छैनन्। रासोपालाई 50, बाँकी 50 उनीहरूलाई। अब 50 उनीहरूलाई दिँदाखेरि चाहिँ रबि लामिछाने अर्थात् रासोपालाई जोखिम हुन्छ, भोलि पार्टी फुटाउन पनि सक्छन्, कुरो नमिल्यो भने जे पनि हुनसक्छ। तर 50% नदिने हो भने मिल्ने सम्भावना पनि छैन। यसमा चाहिँ रासोपाले अर्थात् रबि लामिछानेले जुवा खेल्नै पर्छ, यो जोखिम उठाउनै पर्छ। सकेसम्म कम सिट दिएर मिलाउने, अन्य कुराहरूमा बार्गेनिङ गर्ने, यदि छैन भने 50% सिट दिएरै भए पनि मिलाउनुपर्छ, किनकि पार्टीको सभापति रबि लामिछाने भइसकेपछि राजनीतिक रूपमा त्यो समन्वय उनले गर्न सक्छन्। त्यसै गरी अर्को हो पार्टीको नाम। अब रासोपा अहिले देशभरि नै ब्रान्ड बनेको छ, उसको सङ्गठन पनि राम्रोसँग विस्तार भएको छ, तर बालेन र कुलमान चाहिँ रासोपा नाममै जाने सम्भावना देखिँदैन। यसबाट उनीहरू रासोपामा गएर विलीन भएको भाष्य स्थापित हुन सक्छ। यसमा उनीहरू सचेत छन्, उनीहरूको सामाजिक पुँजी पनि अत्यन्त राम्रो छ। त्यसकारण चाहिँ समन्वय गरेर मिलेर पार्टीको नामलाई परिवर्तन गरेर अर्को कुनै नाम राखेर अगाडि बढ्न सकिन्छ। जस्तै एउटा नाम प्रस्ताव भएको थियो कि उज्यालो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पनि ठिक छ। अथवा त्यस्तै बालेन शाहलाई पनि सन्तुष्टि मिल्ने तरिकाले, कुलमानलाई पनि सन्तुष्टि मिल्ने तरिकाले सबै मिलेर एउटा नाम ब्रान्डको रूपमा लिएर जान सकिन्छ। त्यसै गरी अर्को हो चुनाव चिन्ह। अब चुनाव चिन्हमा त घन्टी जस्तो ब्रान्ड देशभरिमा, विदेशमा पनि अर्को कुनै पनि छैन। त्यसकारण चुनाव चिन्हको विकल्प चाहिँ खोज्नु हुँदैन, घन्टीलाई नै सबैले समर्थन गर्नुपर्ने हुन्छ। यदि यति शक्ति केन्द्रहरूमा शक्तिको ब्यालेन्स गर्न सकियो र मिलन बिन्दु खोज्न सकियो, यो तरिकाले चाहिँ मिलाउन सकियो भने मात्रै यी तिनजना एकै ठाउँमा आउन सक्छन् र वैकल्पिक राजनीतिक शक्ति ध्रुवीकरण हुन सक्छ र निर्वाचनमा गएर 2/3को नजिक यिनीहरू सिट सङ्ख्या ल्याउन सक्छन्। होइन भने चाहिँ अन्य कुनै वैकल्पिक मिलनबिन्दु मैले चाहिँ देखिनँ। साथीहरू, तपाईँलाई कस्तो लाग्छ कृपया तल कमेन्टमा भन्नुहोला। जय नेपाल।